गुड मर्निङ सबैलाई। हामी बुवा र म चाहिँ हामी कहाँ जानु लाग्यो बुवा?
हामी काठमाडौँ।
ठाउँ?
ठाउँ बेबर।
बेबर जानु लागेको बुवा र पुर्खाको घर। बुवा मेरो हजुर बुवा मेरो बाउ बाजेको पालाको, मेरो बाउ बाजेको घर जानु ला। हेर कतिखेर पुगिन्छ। अब अहिले 5:30 भयो बिहानको। हिँडिसक्यौँ।
कुनाको।
पुरा 7:15 भयो कि अनि हिँड्यो गाडी यहाँबाट।
7:15।
7:15मा गाडी हिँड्यो।
7:15मा त गाडी त हिँड्दै अब तैँले रोडमा त कालो।
गाडी भर्खर हिँड्यो यहाँबाट। अझै एकजना आएकै छैन। हामी चाहिँ 5:30 बजी हिँडेको, केही नखाइकन, पानी पनि खाएन। बिहानको 7:30 भइसक्यो यहाँनिर अहिले। हामी अहिले पनि हरिणमै छौँ, हिँडेको छैनौँ। अब चाहिँ हिँड्नलाई रेडी भयो। अब दुईजना आउनुहुन्छ अनि यहाँबाट गइहाल्ने। 7:30 बजी हिँडिया छ, हामी चाहिँ 5:30 बजी आयो। अब कतिखेर पुग्ने हो? 8 बज्यो अनि हामी अहिले लालबन्दियामा आएछौँ। 8:30 भयो, बर्दिवास छिर्यो। अब यहाँ मासतिर लाग्छ सिन्धुलीको बाटोतिर। कमलामाई मन्दिर हो त्यहाँ, कमलामाई मन्दिर भने लगभग 10 बजे यहाँ आइपुग्दा खाना खाने झरेर झरिसक्यो गाडीबाट। बुवा निस्किन्छ खाना खाने, अनि त्यहाँबाट फेरि लाग्ने बाटो 10 बज्यो। कुन होटल हो थाहा छैन, यहाँनिर ठाउँको नाम पनि थाहा छैन हौ मलाई। वाङ पुल, वाङ ब्रिजमा आइपुग्यो। म चाहिँ खाना खान आएको यहाँनिर। बुवाले चाहिँ खाना नखाने रे, बुवा चाहिँ गाडीमा बस्नुभयो। अब म भेज भयो भने खाना खाएर जानु पऱ्यो, बिहानदेखि केही खाएन नि त, त्यही भएर बुवालाई खाना हिँड्नु भनेको नखाने भन्नुभयो। दिइहाल्यो अब यत्तिकै। अब खुर्कोट बजार गाडी खुर्कोट बजार भन्दै त आएर रोकेको थियो। अनि म चाहिँ झरेँ, पिसाब फेर्नु जा भनेको थिएँ कि मान्छेहरूलाई यता गइरहेको थियो। म पनि टोइलेटतिर गएर म त बाटोभरि सुत्या सुते भइदिएर भनेर कहीँ केही गरेको छैन, सुतेको सुतेको। यहाँ कोसी खोला छ उतातिर, उतानिर छ कोसी खोला चाहिँ। अब म देख्न मिल्दैन, म अर्को साइडमा छु, त्यहाँ उता खिच्नै मिल्दैन के। गाडीको यतापट्टि साइडमा भएपछि उताको भित्ता पाखा मात्रै देखिरहेको, मैले यतापट्टि केही पनि देखाएन। त्यस्तै नै हो, अलिकति फोटोहरू खिच्न मिल्छ कि भिडियो खिच्न मिल्छ त्यो खिच्छु। कस्तो सुतेको अप्ठ्यारो भइरहेको थियो क्या, त्यही भएर सुतेको सुत्या सुते भयो। इन्ट्री गर्न झरेर रहेछ यता कोटेश्वरभन्दा अलिकति यताको बजार यति हो। हामी माथिबाट आएको, उति माथिबाट।
तिमीहरू त्यहीँ बसिराख न, तिमीहरू एक दिन मलाई समय दिन सक्दैनौ।
त्यो कोसी खोला हो त्यहाँ हो। यहाँ यात्री गर्ने सबै मान्छेहरूले आउनु राख्ने होइन। यहाँबाट अझै छ, कति लामो हो। अब सिधै जस्तो छ, यहाँसम्म रहेछ। पाँचखाल, मेरो आमाको माइत पाँचखाल। उयो यो हो तलको। ल अङ्कल, हामी बनेपा झरिसक्यौँ। त्यस्तो अप्ठ्यारो त खासै केही पनि भएन, सकुशल आइपुग्यौँ, त्यही राम्रो। अब जाउँ, अब हामी पनौतीको लागि जानु लाग्यो बुवा र म। कता जाने हो अब? यहाँबाट पनौती जाने, अनि त्यहाँ पनौतीबाट नै अझै उता जानुपर्छ होइन बुवा? पनौतीबाट नै अझै त यता पूर्व पश्चिम लाग्नुपर्छ, अनिखेर बल्ल पुग्छ। अझै 2 घन्टाको बाटो होला सायद हाम्रो। मैले 10 बजे खाना खाएको थिएँ वहाँनिर, के अरे चियाबारीमा खाना खाएको।
अनि अहिले 2:30 भयो, केही पनि खाएन बनेपा आएर। अनि अब खाएको छैन, पानीपुरी खाऊँ भनेर बसेको। पानी रेडी हो। लगभग 3:30 भयो, हामी पनौती आइपुगिसक्यौँ बुवा र म। अब कुन गाडीमा जाने बुवा? कुन गाडी? के बसमै जान्छ? कति बेर लाग्छ? एकैछिन। पनौती 3:30 भयो, घर पुग्दा 4 बज्छ होला सायद। 4 बज्छ है बुवा? 4 बज्छ हो, 4 यो जान्छ होला। खाली छैन, खाली छैन। यस्तो प्याक छ पनौती जाने गाडी। हजुर?
यहीबाट बिहेबार जाने।
अँ, बेबर जाने, पनौतीबाट बेबर जाने गाडी। खुट्टा टेक्ने ठाउँ छ नि त्यहाँ हो। अब अर्को गाडी आउँछ अनि त्यो गाडीमा जाने, यो गाडीमा जानु मिल्दैन अरे। अर्को गाडी आइहाल्छ भनेको छ, अब कतिखेर आउँछ। भिड हेर्न, भिड चढ्नको लागि।
भइसक्यो भाडा?
झर्ने ठाउँमा त झऱ्यौँ नि त हामी, झऱ्यौँ।
झऱ्यो।
अब यहाँ माथि चढ्ने कति? अब 10 मिनट हिँड्नु पनि भयो यहाँबाट, बढी आधी घन्टा। यस्तै बाटो हो, त्यसो भए चढिन्छ आधी घन्टा धेरै केही छैन।
कहाँनिर घर छ?
अब 4:30 5:30 कति भयो टाइम थाहा भएन। 4:30 भएछ, हामी 3:30 बजी हिँडेको हो बनेपाबाट, 1 घन्टा लाग्यो ठ्याक्कै आइपुग्नु। आएर मासतिर जाने अनि ठुलबुवाहरूलाई भेट्ने, टिका लगाउने, भोलि फर्किने।
यही गाउँमा
हामी चाहिँ तलबाट आएको अहिले, ऊ त्यहाँ देखेको रोडबाट, अनि यहाँबाट मासतिर जाँदै बनेपा। बनेपा कुन ठाउँ भयो?
डाँडा गाउँ
डाँडा गाउँ बेबर भन्छ होइन? हजुर, डाँडा गाउँ बेबर जाने बाटो यही हो। घर कस्तो डिलमा हामी यति तल यो बाटो।
है।
अहिले नयाँ बाटो बनाएर रहेछ यहाँनिर बुवाले भन्नुभयो, पहिला त्यो बाटो थिएन नि होइन बुवा?
यो बाटो थिएन।
झन् सजिलो भयो अहिले, प्लास्टर हाल्दा रहेछ। के करा हो प्लेन
ल यही पगेर पानी खान्थ्यौँ।
यहाँ पकेर हो यो पानी पानी पो
पानी छ भित्र कुवा
ए मन्दिरभन्दा कुवा रहेछ, त्यो त पानीको कुवा रहेछ नि त।
होइन, पानीको कहाँ?
यहाँबाट बाटो सिद्धियो, यहाँबाट बाटो सिद्धियो।
त्यो सिद्धो
अब उकालो फेरि त्यहाँबाट बनाएको हो नि त है बुवा, बाटो त बनाएको नि।
बनाएको यस्तो पहाडमा होइन, राम्रोसँग बनाएको थियो।
यहाँ बिगाऱ्यो अलिकति। हाम्रो घर आइपुगे माथि यही हो।
केशवले ल्याएको थियो क्या यो गाडी?
के छ ल्याउनु भयो होला होला। हाम्रो पुर्खाको घर यही होइन बुवा? यही मेन घर यही हो नि, यही यहाँ यो हो मेन घर चाहिँ यहाँ रहेछ।
माथिल्लो मेन घर माथिल्लो माथिल्लो। म जन्मेँ, हामी म जन्मेको चाहिँ
बुवा जन्म भएको ठाउँ यो।
जन्मेको घर चाहिँ त्यो माथिल्लो।
यहाँ चाहिँ पिङ हालेर रहेछ धन्न।
खुरकोट भने बेला होइन, सिन्धुली भने पहिला चाहिँ, पहिला सिन्धुली भने बेला सिन्धुली नै हो। खुरकोट भने अब
ठुलो ढोका
ल बाबु बाबु
खुरकोट शिवाजीको भन्दा
बुवा दर्शन
कृष्ण
के छ त ठुलो खबर?
ठिक छ बाबु, तिमीलाई ठिक छ?
एकदम।
ल
अलिकति गाह्रो भयो गाडीले
गाडी के भयो गाडी?
होइन, त्यही रिङ्गाट चलाएको थियो अलिअलि।
कसलाई, तिमीलाई?
अँ घुम्तीमा, घुम्ती बाटो भयो नि त।
ए अँ हिँड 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 न हिँड।
होइन हिँड्न हिँड्न।
ओहो,
गाह्रो भयो, हिँड्नै गाह्रो।
5 बजे हिँडेँ बिहान, बिहान
बिहान
बिहान 5 बजे।
5 बजे हिँडेको।
बाबु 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 यसो यसो हातले नमस्कार नमस्कार नमस्कार।
दाइलाई ढोग्ने नमस्कार हो।
होइन गोडा गोडा होइन बाबु, यसो गर नमस्कार।
ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वधा नमस्ते। आयु द्रोणसुते श्रिये दशरथे शत्रु राघवे ऐश्वर्ये नौसे गतिस्तपवने मानञ्च दुर्योधने सर्वौ सर्वबले बलं हलधरे सत्यां च कुन्ते सुते विद्यानि विदुरे भगवती भगतं कृतिस्त नारायणे।
हे दुर्गा माता यो नवदुर्गा भवानीको प्रसादले गरिकन मेरो बाबुले म आउँछ रे भनेर यत्रो सङ्कटमा पनि मलाई पर्खेर बसेकोमा मैले मुरी मुरी बाबुलाई धन्यवाद नदिनु त कुरै भएन।
बाबु,
शुभ यात्रा, शुभ कामना, मङ्गलमय सबै कुरा मेरो बाबुलाई मैले टक्राएँ। जमारा जमारा भनेको थियो, हिजोको जमारा हो कि
होइन, अब हाम्रो आफ्नो कर्मलाई नछोड्नु बाबु है, धर्म कर्म हाम्रो बाबु बाजेले गरेको कर्मलाई चाहिँ नछोड है।
काली कपालिनी सोधा सोधा नमस्तुते नमो देवी नमो दुर्गे भवानी भगवती नारायण दुर्गा माता रक्षा गरिदिनु, क्षमा गरिदिनु, जीवनमा रोग नलागोस्, शोक नपरोस्, दुर्गाले रक्षा गरिदिनु।
अब त्यो अलिअलि दिएर हुँदैन।
भएपछि त्यो कत्रो हुनुभयो भने गरेर हुन्छ त, पुग्दैन। भाइ मेरो सानो छ त, तैँले देखायो ठुलो भएछ मेरो भाइ, के तैँले के देखाएको छ?
मेरो हाम्रो बाबुलाई दुःख नहोस्, सुख होस्।
भइँदैन। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी सोधा सोधा नमस्तुते नमो देवी नमो दुर्गे भवानी भगवती नारायण दुर्गे माता रक्षा गरिदिनु, क्षमा गरिदिनु।
अधिक घुम्नु सानो पिर नगर।
सबैलाई केही दुःख नलागोस्, सुरु छ, म छु, साथमा छ।
के मिलेको मिलेको गर्छ त?